तपाईँलाई टक्कर दिँदै भन्ने पनि
कुनै न्युज हो त्यो, न्युज हो त्यो।
झापामा बालेन शाह उठ्ने अरे नि।
झापाबाट मेयर बालेन शाहले तपाईँलाई टक्कर दिँदै भन्ने पनि
कुनै न्युज हो त्यो।
बाबु यता
अलि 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 सराउनु
योगदान गर्नुभएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूको सम्मानमा पार्टीका श्रद्धेय नवनिर्वाचित अध्यक्ष
अध्यक्षज्यू, झापामा बालेन शाह उठ्ने अरे नि।
उहाँको सम्मुख उपस्थितिमा नै यहाँहरूलाई धन्यवाद दिने कार्यक्रम राखेका छौँ। यसलाई त्यही अर्थमा यहाँहरूले महत्त्व बुझिदिनुहुनेछ।
अध्यक्षज्यू,
अझै आवाज आइराखेको छ, आवाज बन्दोबस्त, सबै आफ्नो ठाउँमा बसिहालौँ। यस कार्यक्रमका अध्यक्ष महोदय, यस भोलिन्टियर सङ्गठनका पदाधिकारी साथीहरू र सम्पूर्ण विभिन्न सेक्टरबाट आउनुभएका भोलिन्टियर साथीहरू, सबैमा हार्दिक अभिवादन। हामी एउटा खुसीको क्षणमा छौँ। हामीले हाम्रो पार्टी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अत्यन्तै भव्यताका साथ सम्पन्न गरेका छौँ। भव्यताका साथ सम्पन्न गर्ने कुरामा यहाँहरूको अर्थात् भोलिन्टियरको असाधारण भूमिका रहेको छ, योगदान रहेको छ। म यहाँहरूको यस योगदानको, यस भूमिकाको प्रशंसा गर्न चाहन्छु र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो भूमिका पुरा गर्न यहाँहरूले भोक भन्नु भएन, निद्रा भन्नु भएन, थकाइ भन्नु भएन। हामीले 3 दिनको महाधिवेशन आयोजना गर्न चाहेका थियौँ, तर विभिन्न प्राविधिक कारणहरूले गर्दा महाधिवेशन 6 दिन लाग्यो। रातभरि रातभरि खट्नुपर्ने अनिदो त्यस प्रकारको स्थितिमा पनि साथीहरू उत्तिकै सजगताका साथ, तदारुकताका साथ आफ्नो कर्तव्यमा डटिरहनुभयो। कुनै प्रकारको गुनासो आएन। यस मेहनतका लागि, यस समर्पणका लागि म विशेष धन्यवाद भन्न चाहन्छु। लिडरसिपका साथीहरूले असाधारण तत्परता देखाउनु भयो। अरू साथीहरू अलिक, भोलिन्टियर साथीहरू अलिक उमेरकै हुनुहुन्थ्यो, लिडरसिपका साथीहरू अलिक बढी नै उमेरका हुनुहुन्थ्यो, तर पनि तपाईँहरू सँगसँगै उत्तिकै ऊर्जाका साथ लिडरसिपका साथीहरू पनि खट्नुभयो, जागराम बसेर खट्नुभयो कति रातसम्म तपाईँहरूले देख्नुभएको छ। म लिडरसिपका साथीहरूको यो डेडिकेसनलाई अत्यन्तै प्रशंसा गर्न चाहन्छु, उच्च मूल्याङ्कन गर्न चाहन्छु।
त्यसै गरी तपाईँहरूको यो डेडिकेसन, यो समर्पण, यो निष्ठा र सर्वोपरि कुरा यस्ता कार्यहरूमा दृढ अनुशासन चाहिन्छ। अरू पार्टीको कार्यक्रम हुन्थ्यो भने आपसमै मारामार हुन्थ्यो होला, कति केही तानेर केही पिएर के के गरेर सोत्राम परिसकेका हुन्थ्यो होला। हाम्रो भोलिन्टियर्सहरूमा त्यस प्रकारका कुनै पनि विकृति कतै पनि देखिएन। सम्पूर्ण रूपमा अत्यन्तै उच्च आदर्श, तदनुसारकै कर्तव्यपरायणता त्यो देखियो। कुनै प्रकारको कुलत जस्ता कुराहरू भेटिएन। मैले थुप्रै भोलिन्टियरहरूको छेउमा, कार्यकर्ताहरूको छेउमा पुगेर हेरेँ, कसैको छेउमा पुग्दा पनि खैनी गनाएको भेटिएन। त्यो खैनी भन्ने चिज चाहिँ कस्तो हुन्छ भने ओठमा यसो लुकाएको छु भन्ने पर्छ, तर पर पर बास्ना छरिरहेको थाहा भइहाल्छ परैदेखि। तर भोलिन्टियर वा प्रतिनिधि वा पर्यवेक्षक कसैको पनि छेउमा पुग्दाखेरि सिगरेटको बासना, खैनी सुर्ती यस्तो बासना सम्म पनि आएन भने अरू तरल पदार्थहरू अथवा लागु पदार्थ भन्छ नि, त्यस्ता खालका पनि कुनै केही आएन। आज देशको एउटा समस्या के हो भने युवाहरूले ठिक कुरा बुझ्नु, ठिक आचरण गर्नु र ठिक ढङ्गले आफूलाई प्रस्तुत गर्नु देशकै समस्या भएको छ। त्यो समस्यालाई हाम्रो पङ्क्तिले एउटा आदर्शको रूपमा, एउटा नमुनाको रूपमा देखाएको छ। देशका चर्चित भनेका मान्छेहरू नसामा भेटिन्छन्। चर्चामा जुन बेसरी ल्याउन खोजिएको छ त्यस्ता मान्छे पनि नसामा भेटिन्छ। तर हाम्रा युवाहरूमा त्यस प्रकारको कुनै दुर्व्यसन देखिएन। मेरो भनाइ मन नपरेर इख मानेर दुर्व्यसनमा भएकाहरूले छोड्नुभयो भने म धेरै खुसी हुनेछु। हाम्रो युवाहरूलाई, भोलिन्टियरहरूलाई त्यसकारण पनि धेरै आदर्श प्रस्तुत गर्नुभएको छ भोलिन्टियर सर्भिसको। के हो भोलिन्टियर सर्भिस भनेर? यदि कसैले भोलिन्टियरको नियम पालना गरेको छैन भने त्यस्तो अवस्थामा कारबाही हुन्छ हामीले भनेका थियौँ। र कसैले यदि भोलिन्टियरको नियमभन्दा बाहिर गएको भए कारबाही भएको होला, तर साधारणतया हाम्रोमा कोही पनि गएको छैन बाहिर, लाइनमा भोट मागेको छैन, केही गरेको छैन, यसरी निष्पक्ष भूमिका खेलेको छ। त्यसका लागि भोलिन्टियर भएपछि हामी त पार्टीका कार्यकर्ता हौँ, भोलिन्टियर भएपछि भोलिन्टियर जुन भूमिकामा हामी हुन्छौँ त्यो भूमिकामा, फिल्ममा जस्तो एउटा हिरो कसैको दाजु हुन पर्यो भने दाजु भएर खेल्छ, भाइ हुन पर्यो भने भाइ भएर खेल्छ, छोरो हुनु पर्यो भने छोरो भएर खेल्छ, बाउ हुनु पर्यो भने बाउ भएर खेल्छ, प्रेमी हुनु पर्यो भने प्रेमी भएर खेल्छ, अभिभावक हुन पर्यो भने अभिभावक भएर खेल्छ। उसको जे भूमिका छ त्यसको अभिनय गर्छ उसले। त्यस्तै हामी जुन भूमिकामा हुन्छौँ हो त्यही कर्तव्य पुरा गर्छौँ। कुन भूमिकामा कति बेला हामी छौँ त्यो आफ्नो यति बेलाको मेरो भूमिका यो हो भन्छौँ र त्यो कर्तव्य हामी पालना गर्छौँ। आफ्नो भूमिका कति बेला के छ, भोलिन्टियरको भूमिकामा युवा कार्यकर्ताहरू, तपाईँहरू सबै पार्टीका कार्यकर्ता हो, सँगसँगै भोलिन्टियर हो। भोलिन्टियर भएका बेला र भोलिन्टियरको ड्युटीमा खटेका बेला, अघि पछि तपाईँहरू प्रचारक हो, भोलिन्टियर भएका बेला प्रचारक होइन, भोलिन्टियर मात्रै हो काम गर्नुहुन्छ तपाईँहरूले, निष्पक्ष गर्नुपर्ने बेलामा।